अफिसियल कुरा, अफिसियल एकछिन अलिकति अफिसियल कुरा धरान उपमहानगरपालिकाले पत्र लेख्यो।
र अध्यक्ष यसमा यही प्रश्न
धरान उपमहानगरपालिकाको मातहतमा रहने नगर अस्पताल निर्माण गर्ने जग्गाको बारेमा सो कुरा र अन्य सबैको भावनालाई समेटेर सङ्घीय सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, भूमि व्यवस्था मन्त्री, स्वास्थ्य मन्त्रीजीहरूको चाहिँ नि ट्युनिङ मिल्यो। अब यसमा योगदान गर्ने अरू सत्तासीन दलका साथीहरूको पनि भूमिका छ नि, अलिअलि त चल्छ, त्यो पनि उहाँहरूको भूमिका छ।
यहाँ सबैको छ समग्र,
तर मैले गरेँ, मेरो कारणले गर्दा मात्र भयो भनेर कसैले त्यो भन्छ भने त्यो चाहिँ गलत हो।
भन्न जरुरी छैन,
अब मैले के भन्नु भने मेरो कार्यकालमा आयो भन्न त पाएँ होला मैले, त्यो चाहिँ पाएँ होला नि त होइन, मेरो कार्यकालमा आयो भन्न त पाएँ होला नि त, त्यो चाहिँ पाएँ मैले।
जरुरी छैन। पायो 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 मजाले।
तर यहाँ यो जमिन चाहिँ नि नगरपालिकाको मातहतमा आउँदाखेरिको योगदान सारा आन्दोलन गर्ने हाम्रो राजेन्द्र सरको चाहिँ नि समिति अलिअलि उहाँसँग ठाकठाङ ठुङठुङ पऱ्यो नि त, उहाँले त्यो अरू विषय डाइभर्ट भएर परेको मात्रै, उहाँले उठाएको मुद्दा त गलत थिएन। अनि अन्तिममा उहाँहरूको पनि त भूमिका थियो। त्योभन्दा अगाडिका राजनीतिक दलले पनि दुई तिन पटक, तिन चार पटक चाहिँ नि प्रधानमन्त्री कार्यालयमा विभिन्न प्रधानमन्त्रीज्यूहरू हुँदाखेरि गएको कुराहरू पनि जोडिन्छ नि। हेर्नुहोस्, त्यो चाहिँ धरानको
यहाँको बजेट, हाम्रो उपमहानगरको बजेट छ नि, त्यो बजेटले काम गर्न भ्याउला के छ, के अवस्था?
अहिले हामी यस्तो छ, त्यो टोटल प्रोजेक्टको डिपिआर हामीले डिपिआर गर्नुपर्छ। डिपिआर गरेपछि लागत इस्टिमेट कति निस्किन्छ, त्यो लागत इस्टिमेटको आधारबाट प्रोसेस अगाडि बढाउनुपर्छ होइन। त्यसको निम्ति हामीले अब यो कार्य तुरुन्त प्रारम्भ गर्छौँ। सायद मलाई लाग्छ यो बजेटले हामी प्रारम्भ गर्छौँ। बाँकी बजेटहरू अब हामीले सङ्घीय सरकारसँग एक नम्बरमै मागेका छौँ, करिब 19 करोड जति लाग्छ भन्ने लागत अनुमान हामीले चाहिँ तयार गरेका छौँ। अब यो भयो भने हामी सङ्घीय सरकारसँगै हामी त्यो कुरालाई अगाडि बढाउन चाहन्छौँ र भएन भने हामी धरान उपमहानगरपालिकाको बहुवर्षीय आयोजनामा यसलाई इन्ट्री गराएर यो कार्य तुरुन्त प्रारम्भ गर्छौँ।
भनेपछि अब सङ्घीय सरकारसँग पनि यसको बजेट माग गर्ने कुरो पनि रह्यो।
एक नम्बरमै छ अहिले, हामीले अहिले गरेको प्रस्ताव एक नम्बरमै उहाँहरूसँग कुरा गरिएको छ। यसमा भएन भने पनि हामीले धरान उपमहानगरपालिकाबाट हामी यो प्रारम्भ गऱ्यौँ गर्ने भयौँ होइन, एकदम चाहिँ हामी हर्षित छौँ।
त्यहाँ नि मैले एउटा राखौँ, जस्तो त्यो अस्पतालभित्र चाहिँ धेरै अगाडिदेखि बसोबास गर्दै आएका भन्ने पनि छन्, तिनीहरूलाई चाहिँ कसरी अब
यो
अब दुईवटा कुरा, अब
बसोबासभित्र पनि मेयर साहब त्यो एउटा के पुनर्स्थापना केन्द्र छ नि, त्यो चाहिँ भन्नु खोज्नु भयो होला सरले पनि होइन, म
पुनर्स्थापना।
हामीले त्यहाँभित्रको सबै अवस्थाको बारेमा हामीलाई जानकारी छ।
पनि त्यही उठाउनु खोजेको। हजुर,
अब त्यहाँ सञ्चालन भइरहेको चाहिँ नि गृहको बारेमा हामी सोध्छौँ, बिना विकल्प त गर्दैनौँ, विकल्पसहित हामी त्यहाँको कुरालाई व्यवस्थापन गरेर अगाडि बढ्छौँ। तर हाम्रो प्रोसेस अगाडि बढ्यो अब, किनभने हामीलाई बाटो क्लियर भयो। हेर्नुहोस्, कहाँ गर्ने के गर्ने भन्ने अब झगडा गर्नु परेन, अब काम गर्ने भन्ने कुरा क्लियर भइसकेपछि हामी त्यो ढङ्गले अगाडि जान तयारी भइरहेछौँ।
त्यहाँ चाहिँ कति बेडको चाहिँ अस्पताल बन्ने हो?
अब हामीले 15 सयकै अब अहिले सङ्घीय सरकारले दिने जुन छ 15 सयकै हामी प्रारम्भ गर्ने भनेर त्यसकै तयारीमा हामी छौँ अहिले होइन। अब त्यहाँ हामी जग्गा पनि हामीले पर्याप्त हुन्छ त्यसो गर्दाखेरि होइन।
मेरो एउटा सानो कुरो के थियो भने बिपीको नाममा रहेको त्यो जग्गा उपमहानगरपालिकालाई त्यो स्वामित्व नै हस्तान्तरण हुने हो कि हामीले चाहिँ सुनेको भोग चलानको लागि मात्र दिने रे भनेर सुनेको, के हो सर?
अब जस्तै हामीले हाम्रो मातहतमा त्यो जग्गा हामीले प्रयोग गर्न भोग गर्न पाउने पछि त सकिगयो। हेर्नुहोस्, त्यो एक खालको हामीलाई जस्तै मैले भने नि सबै जग्गा सङ्घीय सरकारको पनि सरकारको हो नि त।
कि एउटा त्यो हो
त्यसले गर्दाखेरि त्यो हामीले त्यो अथोरिटी
कि त्यो भोग चलानले मात्र त पछि फेरि उनीहरूले लान सक्ने।
त्यो सङ्घीय सरकारले तिमी चलाऊ, तिम्रो जग्गा हो भनेर तिमीले त्यहाँ के के संरचना त्यो स्वास्थ्य के अरे संरचना के अरे त्यो नगर अस्पताल स्थापना गर्ने दिएपछि त यो त सबै सरकारकै त हो नि, यो भवन पनि सरकारकै होइन र भने सङ्घीय सरकार अन्तर्गतै हो नि त।
सँग सम्बन्धित।
त्यो ढङ्गले हामी त्यो यस्तो हुन्छ, हामी 20 करोडको भयो भने 4 वर्ष हुनसक्छ होइन।
बहुवर्षीयमा जाँदा कति वर्षसम्म
अब हामी वार्षिक 5-5 करोड छुट्याएर 20 पञ्चे होइन के अरे 4 पञ्चे 20 हुन्छ, अथवा त्यसलाई चाहिँ अलिकति वार्षिक 7 करोड या 8 करोडको बनाएर हामी चाहिँ वा गरेर 4 वर्षे वा 3 वर्षे हामी त्यो बहुवर्षीय प्लानमै हामी लानुपर्छ, किनभने ठुलो प्रोजेक्ट हुन्छ त्यो चाहिँ।
अनि त्यो भवन बनिसकेपछि मात्रै हस्पिटल सञ्चालन हुने कि अहिले भइहाल्छ?
होइन त्यो अब हामी प्रशासनिक कार्य सञ्चालन गर्ने निम्ति हामी प्रक्रिया त्यो पनि प्रारम्भ गर्छौँ, किनभने त्यसलाई चाहिँ नि त्यो स्वास्थ्य बिमाको कुरा छ।
किनभने स्वास्थ्य बिमाको कुरा छ होइन, त्यो त आउनु पर्यो।
अब प्रशासनिक कार्य पनि हामी सञ्चालन गर्नको निम्ति अब हामी नयाँ बजेट बन्ने प्रारम्भ अब त भयो नि त। अब हामीलाई चाहिँ नि बजेट कसरी भन्दा सुरुमै हामीले नगर अस्पतालको चाहिँ नि कन्सेप्टमा जानेपछि त्यहाँ आवश्यक पर्ने डाक्टर, आवश्यक पर्ने कर्मचारीहरूको व्यवस्थापन त्यो सबै ओएनएम गरेर होइन हामी अगाडि बढाउँछौँ त्यो पनि।
यहाँले अगाडि नै खुलाइहाल्नुभयो अथवा स्पष्ट कुरा रूपमा राख्नुभयो। जस्तो अब यो श्रेय कसले लिने भन्ने एकदम सामाजिक सञ्जालमा एकदम दबदबा थियो।
के हो कि क्या हो, चङ्कै छ होइन।
अफिसियल कुरा, अफिसियल एकछिन अलिकति अफिसियल कुरा धरान उपमहानगरपालिकाले पत्र लेख्यो, धरान उपमहानगरपालिकाको मातहतमा रहने नगर अस्पताल निर्माण गर्ने जग्गाको बारेमा सो कुरा र अन्य सबैको भावनालाई समेटेर सङ्घीय सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, भूमि व्यवस्था मन्त्री, स्वास्थ्य मन्त्रीज्यूहरूको चाहिँ नि ट्युनिङ मिल्यो।
र अध्यक्ष यसमा यही प्रश्न।
अब यसमा योगदान गर्ने अब अरू सत्तासीन दलका साथीहरूको पनि भूमिका छ नि, अलिअलि त चल्छ, त्यो पनि उहाँहरूको पनि भूमिका छ।
यहाँ सबैको छ
तर मैले गरेँ, मेरो कारणले गर्दा मात्र भयो भनेर कसैले त्यो भन्छ भने त्यो चाहिँ गलत हो।
भन्न जरुरी छैन,
अब मैले के भन्नु भने मेरो कार्यकालमा आयो भन्न त पाएँ होला मैले, त्यो चाहिँ पाएँ होला नि त, होइन?
जरुरी छैन।
मेरो कार्यकालमा आयो भन्न त पाएँ होला नि त, त्यो चाहिँ पाएँ मैले।
पायो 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 मजाले।
तर यहाँ यो जमिन चाहिँ नि नगरपालिकाको मातहतमा आउँदाखेरिको योगदान सारा आन्दोलन गर्ने हाम्रो राजेन्द्र सरको चाहिँ नि संविधान अलिअलि उहाँसँग ठाकठाङ ठुङठुङ पऱ्यो नि त, उहाँले त्यो अरू विषय डाइभर्ट भएर परेको मात्रै, उहाँले उठाएको मुद्दा त गलत थिएन। अनि अन्तिममा उहाँहरूको पनि त भूमिका थियो। त्योभन्दा अगाडिका राजनीतिक दलले पनि दुई तिन पटक, तिन चार पटक चाहिँ नि प्रधानमन्त्री कार्यालयमा विभिन्न प्रधानमन्त्रीज्यूहरू हुँदाखेरि गएको कुराहरू पनि जोडिन्छ नि। हेर्नुहोस्, त्यो चाहिँ धरानको जनताको आवश्यकता थियो भन्ने कुराको आवश्यकता बोध अहिले सरकारले गर्यो। करिब करिब हामी यो एक डेढ महिना बिचमा चाहिँ उहाँले जो निर्णय गर्नुभयो एकदम खुसीको कुरो।
अब नेतृत्व नगरले गरेको भएको हिसाबले यो सम्पूर्ण नगरकै भयो।
होइन, यो त हो त, नगरपालिकाको नगर सरको अस्पताल स्थापना भइसकेपछि त अहिलेको सन्दर्भको कुरा यही हो। हेर्नुहोस्, अब यसलाई फेरि चाहिँ अघि पनि हाम्रो माननीय ज्यूहरूको पनि योगदान छ। उहाँले हाम्रो मान्यज्यूको पत्र पनि देखिरहेको थिएँ, हाम्रो मान्य सिर्जना श्रेष्ठज्यूको चाहिँ नि पत्र पनि देखिरहेको थिएँ, होइन? तर दुईवटा अफिस विशेष गरेर अब निर्णय क्याबिनेटले गर्यो, जग्गा प्राप्ति नगरपालिकाले गर्यो भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्णय क्याबिनेटबाट गराउँछ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिनु पर्यो। त्यो वातावरण बनाउनको निम्ति भूमि सुधार के अरे भूमि व्यवस्था मन्त्रीको पनि त भूमिका रह्यो, स्वास्थ्य मन्त्रीज्यूको पनि भूमिका रहेन त, त्यो जोडेर सङ्घीय सरकारको ऊ भयो। अब यता अरू अरू के के जोडेर हामीले पनि हाम्रो पनि फर्मल आधिकारिक ऊ चाहिँ गरिरहेको थियौँ। त्यसले गर्दा यो कुराहरू उहाँको पनि उहाँले पनि दिनु, उहाँको पनि इच्छा थियो, उहाँले पनि पत्र पठाउनु भएको थियो।
माननीय यशोदा कायस्थको पनि रह्यो।
यो संयोग हो कि तपाईँ ठ्याक्कै काठमाडौँ गएको बेला चाहिँ आयो नि त फेरि।
होइन, मैले प्रश्न तपाईँलाई के भने नि, हामीले तपाईँलाई एउटा कुरा तपाईँलाई जानकारी गरौँ, हाम्रो सचिवालयमा एउटा पत्र हामीले क्याबिनेटमा गयो भनेर गरेको एउटा चाहिँ नि के अरे हामीले धन्यवाद पनि दिएका थियौँ कि हाम्रो सचिवालयबाट एउटा पत्र चाहिँ नि भूमि व्यवस्थाबाट टिप्पणी उठेर चाहिँ नि प्रधानमन्त्री कार्यालयमा गएको भन्ने कुरा चाहिँ करिब एक महिना होला, एक महिना जस्तो लाग्छ मलाई। एक महिनाको बिचमा हामीले त्यो पत्र हामीले पठायौँ, आएको थियो। त्यो आइसकेपछि म अलिकति 23 गते हामीले 23 गते पठायो, 22 गतेको पत्र भयो होइन। यो पत्र त हामीले अगाडि नै एक्सपोज गरेका थियौँ नि त। यो हामीले 28 गते होइन, यो चाहिँ हामीले कति गते एक्सपोज गरेका थियौँ भन्दाखेरि 12 महिना 7 गते। अब अलिकति के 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 हुँदा हुँदै पछिल्लो समय 21 गतेतिर सरेर आएको थियो। त्यो 7 गते नै क्याबिनेटको बैठकको निम्ति अगाडि गएको थियो कि
तपाईँ काठमाडौँ जानु, फेरि हाम्रो बिपीको हाम्रो उपकुलपति बाहिरिनु, फेरि नगरले यो जग्गा पाउनु है, त्यो संयोग सम्बन्ध जस्तो यो बाधक त कोही थिएन होला।
होइन त्यो होइन। अब यस्तो छ, हाम्रो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हाम्रो कुनै आग्रह पूर्वाग्रह पनि छैन। हामी उहाँहरूसँग चाहिँ एकदम निरन्तर सँगै नै रहन्छौँ। उहाँहरूको चाहिँ मर्चरी बनाउनुको निम्ति हामीले पैसा छुट्याइदिएका छौँ 10 लाख। हामीले भन्नुपर्छ, फेरि मैले भन्ने होइन कि हाम्रो 50 लाख रुपियाँ पैसा त्यो मर्चरी बनाउनु त्यहाँका पूर्वाधारमा सहयोग छुट्याइदिएका छौँ। यो हाम्रै चाहिँ नि अधिवेशनले होइन, उहाँहरूसँग हाम्रो नराम्रो केही पनि छैन, उहाँसँग निरन्तर सहकार्य रहन्छ।
यो धरान नगरपालिकाभित्र हुने कार्यहरू होइन, स्थानीय सरकार त धरान नगरपालिका उपमहानगरपालिका हो, त्यसको प्रमुख तपाईँ हुनुहुन्छ। तर यहाँ चाहिँ किन चाहिँ मैले गरेको यो धरानमा चाहिँ अबजस लिने के भन्छ नि, जस लिने काम चाहिँ
हामीले गर्ने भनेको छ।
जसले
किन यो यस्तो किन भइरहेको छ क्या?
यो चाहिँ अब
हामीले बुझ्ने भनेको त धरान नगरपालिकाले गरेको भन्ने बुझ्ने हो नि त।
यो के नगरले दाइको कुरालाई जोडेर नगरले सुसूचित गर्न अथवा यसरी नै आधिकारिक रूपमा प्रेस मिट गरेर जानकारी दिन नसकेको हो कि हुसुक जो आउँछ तपाईँको माइक जसले अगाडि दियो तपाईँले भनिदिइहाल्नुहुन्छ, आधिकारिकता रूपमा नगरी यो आधिकारिकता प्रेस मिटद्वारा तपाईँहरूले नभनेर हो कि दाइको कुरालाई जोडेर अलिकति
यो होइन, ठिक छ, तपाईँले भनेको कुरा ठिक हो। आधिकारिक के हो भन्ने कुरा, अफिसियल कुरा के हो भने धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले जग्गा दियो होइन, कुरा क्लियर छ नि त्यो त। नगरपालिकाले पायो, सङ्घीय सरकारले दियो, यो अफिसियल। तर यो प्रोसेसमा भूमिका जोडेको कुरालाई फेरि चाहिँ नि नकार्न चाहिँ कसैलाई पनि नकार्न चाहिँ मिल्दैन। तर मेरो कारणले गर्दा मात्रै भयो भनेर कसैले भन्छन्, अफिसियल कुरा भने त सम्माननीय प्रधानज्यूले गर्नुभयो, यहाँको नगर प्रमुखज्यूले लिनुभयो।
भने हिजो
न यहाँको प्रमुखजीले पत्र पठाउनु भयो, सामान्यज्यूले निर्णय गर्नुभयो भन्ने हुन्छ। तर यो बिचको प्रोसेसमा कसैको सकारात्मक कसैको उ भएको छ, त्यसले एकदम राम्रै गरेको छ जस्तो मलाई लाग्छ। यसलाई धेरै नगरौँ।
होइन, जस्तै स्थानीय सरकारले लिने हो नि त। जस्तै हिजो 6 अरबको होइन खानेपानी योजना आउँदाखेरि हाम्रो निवर्तमान मेयरले चाहिँ साइन नगरिदिँदाखेरि फिर्ता गयो होइन।
हुन्छ, त्यही नि स्थानीय सरकारले यसको
आज तपाईँले नगरिदिनु भएको त त्यो आउँदैन थियो नि।
आउँदैन, आउँदैन, त्यो त त्यो कुरो क्लियर हो। स्थानीय जस्तै अहिले भने नि, अब यो हामीले अहिले जस्तै मानिलिउँ बरा क्षेत्र कोशी पुलदेखि धरानसम्मको जुन प्रोजेक्ट छ नि, यो एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गतको धरान खानेपानी आयोजना अब बजेट छुट्याउनुहुन्छ। अब यसको इनिसिएसन म लिँदैछु नि त, यसको इनिसिएसन मेरो कार्यकालमा मैले लिँदैछु होइन, मेरो कार्यकालको हेर्दा। तर यो प्रोसेसमा सहयोग गर्ने मान्यज्यूलाई पनि धन्यवाद, यो प्रोसेसमा सहयोग गर्ने सत्तासीन दलका साथीहरूलाई पनि धन्यवाद।